के तपाईको युट्युब च्यानलमा अझै पनि 1K subscriber 4K आवरको watch time पुगेको छैन? के तपाईको युट्युब च्यानल अझैसम्म पनि मोनिटाइज भएको छैन? अब हामीले चाहिँ आफ्नो युट्युब च्यानलहरूमा कसरी भ्युज ल्याउन सकिन्छ, हामीले चाहिँ कसरी चाँडोभन्दा चाँडो 1K subscriber पुर्याउन सकिन्छ त? Hello everyone, welcome back to my Samuel Tips channel. यहाँहरूलाई यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा चाहिँ यदि तपाईँ एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने, यदि तपाईँ होइन एउटा युट्युबर हुनुहुन्छ भने तपाईँले राम्रो भिडियो बनाउनुहुन्छ, राम्रो भिडियोहरू बनाएर पोस्ट गर्नुहुन्छ भिडियोहरू युट्युबमा, तर तपाईँले सोचेको जस्तो भने जस्तो भ्युजहरू आइरहेको छैन। 200-300 भ्युज जान्छ, 400-500 भ्युज जान्छ, त्यहाँबाट ठप्पै रोकिन्छ। तपाईँको सब्सक्राइबर 1K subscriber पुरा भइरहेको छैन, 4K आवरको वाच टाइम पुरा भएको छैन, तपाईँको च्यानल चाहिँ अहिलेसम्म पनि मोनिटाइज भएको छैन भने चाहिँ आजको यस भिडियोमा चाहिँ हामीले आफ्नो युट्युब च्यानलमा हालेको भिडियोहरूमा कसरी भ्युज ल्याउन सकिन्छ र छिटोभन्दा छिटो हामीले 1K subscriber कसरी पुरा गर्न सकिन्छ, आजको यस भिडियोमा म तपाईँलाई एउटा नयाँ तरिका, नयाँ ट्रिक म तपाईँलाई चाहिँ सेयर गर्न गइरहेको छु। मेरो युट्युबको 5 वर्षको एक्सपिरियन्स अनुसार वास्तवमा हाम्रो भिडियोहरूमा कसरी भ्युज आउँछ, हामीले सब्सक्राइबरलाई चाहिँ कसरी बढाउन सकिन्छ, छिटोभन्दा छिटो वाच टाइम कसरी गेन गर्न सकिन्छ, हामीले लाइफ टाइम रूपमा हामीले होइन प्यासिभ इन्कम कसरी गर्न सकिन्छ, म तपाईँलाई आजको यस भिडियोमा चाहिँ च्यानल ग्रो गर्ने तरिका म तपाईँलाई चाहिँ बताउन गइरहेको छु। यो तरिका तपाईँले अरूले चाहिँ नभन्न सक्छ, यसैले तपाईँले बुझ्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई तपाईँले अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गरी यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला। र यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि, अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि, युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँ देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ म चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेको छु। अब जस्ट यहाँनिर म क्रोम ब्राउजरलाई यहाँनिर मैले अन गरेर यहाँनिर मैले चाहिँ डेस्कटप मोडमा मैले यहाँनिर चाहिँ आइगोनेटिक मोडमा मैले यहाँनिर अन गरिदिन्छु। ध्यान दिएर हेर्नुहोला। अब जस्तो म यहाँनिर www.youtube.com भनेर सर्च गर्छु। अब यहाँनिर कुनै पनि एकाउन्ट छैन। अब यहाँनिर म एउटा तपाईँलाई म यहाँनिर भिडियोहरूमा सर्च गरेर देखाउँछु। जस्तै यहाँनिर चाहिँ ध्यान दिएर हेर्नुहोला, तपाईँले यहाँनिर चाहिँ म सर्च गर्छु। जस्तै यहाँनिर how to monetize होइन, how to monetize TikTok जस्तै यहाँनिर चाहिँ विभिन्न ट्यागहरू आएको छ। How to monetize TikTok in Nepal भनेर म सर्च गर्छु। ध्यान दिएर हेर्नु होला है। जस्तै यहाँनिर मैले सर्च गर्दाखेरि यहाँनिर चाहिँ 3 नम्बरमा मेरो भर्खरको 8 दिन अगाडि हालेको भिडियो चाहिँ ऱ्याङ्क गरिरहेको रहेछ। ध्यान दिएर हेर्नुहोला। तपाईँले युट्युब च्यानल खोलेपछि युट्युबमा भ्युज ल्याउनको लागि 1K subscriber पुर्याउने हो भने तपाईँले आफ्नो भिडियोलाई चाहिँ सर्च इन्जिन अप्टिमाइज गरेर ऱ्याङ्कमा पुर्याउन सक्नुपर्ने हुन्छ। तपाईँले होइन टाइटल कसरी राख्ने, ट्याग कसरी राख्ने मैले भिडियो बनाइसकेको छु, गएर हेर्नुहोला। तपाईँले एसइओ प्रपर तरिकाले गर्नुभयो भने तपाईँको भिडियो ऱ्याङ्कमा जान्छ। जस्तै 1 नम्बरमा यो सेन्सा राई उहाँको रहेको छ ऱ्याङ्कमा, यो तपाईँको चाहिँ 2 नम्बरमा टेक्नोकोडी, 3 नम्बरमा चाहिँ मेरो भिडियो ऱ्याङ्क गरिरहेको छ, देख्न सक्नुहुन्छ। किनभने यो भिडियो कसरी ऱ्याङ्क गर्यो भने सर्चमा गयो, जसमा चाहिँ यहाँनिर यही तपाईँले हेरिराख्नु भएको सामुएल टिप्स युट्युब च्यानलमा 8 दिन अगाडि हालेको यहाँ देख्न सक्नुहुन्छ, जसमा 2.1K views आएको छ, जसमा 8 दिन अगाडि मात्र मैले भिडियो अपलोड गरेको थिएँ होइन। यसरी तपाईँले भिडियोलाई ऱ्याङ्कमा लानु पर्यो। अलिकति तल आउँदाखेरि अब जस्तै यहाँनिर मेरो अर्को सामुएल टिप्स युट्युब च्यानलको यहाँनिर 2 महिना अगाडिको भिडियो ऱ्याङ्क गरिरहेको छ, 12,000 भ्युज आएको छ, जसमा कति नम्बरमा ऱ्याङ्क गर्यो, 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा, 4, 5, 6 नम्बरमा यो ऱ्याङ्क गरिरहेको छ। त्यसपछि यहाँनिर चाहिँ अझै डाउनमा जाँदाखेरि यसरी तपाईँको भिडियोहरू तपाईँले चाहिँ 5 देखि 10 सम्म तपाईँले ऱ्याङ्क गराउनु पर्ने हुन्छ। जस्तै यो मेरो युएस टिकटक कसरी बनाउने भनेर पनि ऱ्याङ्क गरिरहेको छ। जस्तै अब यहाँनिर म सर्च गरिदिन्छु है। जस्तै यहाँनिर म सर्च गर्छु युएस टिकटक एकाउन्ट कसरी एउटा ट्याग भयो, कसरी बनाउने भनेर मैले सर्च गरेँ है। तपाईँले आफ्नो भिडियोलाई एकदम सर्चेबल बनाउनु पर्ने हुन्छ। जस्तै यहाँनिर मैले सर्च गरेँ, यहाँनिर मेरो भिडियो आउनै पर्छ। यहाँनिर मेरो क्रिएटर रिवार्ड सम्बन्धी भिडियो फेरि यहाँनिर यो पनि तपाईँको चाहिँ यो पनि ऱ्याङ्कमा गइरहेको छ। जस्तै यहाँनिर चाहिँ युएस टिकटक होइन टिकटक एकाउन्ट कसरी बनाउने, यसमा मेरो त्यो भिडियो ऱ्याङ्क गएन। अब अर्को ट्यागमा ऱ्याङ्क गएको हुनसक्छ। हेर्नुहोस् है, how to make, हेर्नुहोस् है, US TikTok account in Nepal भनेर मैले यस ट्यागलाई मैले सर्च गरेँ।
मैले भर्खरै हिजो अस्ति भिडियो हालेको, यहाँ देख्न सक्नुहुन्छ यो ट्यागमा how to make US TikTok account in Nepal भन्ने यो ट्यागमा मेरो 2 नम्बरमा भिडियो ऱ्याङ्क गरिरहेको छ। जम्मा 2 दिन अगाडि हालेको यसै च्यानलमा देख्न सक्नुहुन्छ। यसरी तपाईँले ऱ्याङ्कमा लानु सक्नुभयो भने तपाईँको भिडियोमा भरभरि तपाईँको 1000 2000 होइन लाखौँमा तपाईँले यसै भिडियोमा भ्युज ल्याउन सक्नुहुन्छ। अब हाम्रो यो चाहिँ कसरी लान सकिन्छ त्यो तपाईँलाई म एक एक गरी बताउँछु, तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एसइओ कसरी गर्ने। अब जस्तै यहाँनिर चाहिँ म यो तपाईँको चाहिँ आइगोनेटिकलाई मैले यहाँनिर अफ गरिदिन्छु है। जस्तै यहाँनिर म यसलाई अफ गरिदिन्छु, जस्तै यसलाई मैले अफ गरिदिन्छु है त। जस्तै यसलाई क्लोज गरिदिउँ। अब यसलाई क्लोज गरिसकेपछि यहाँनिर म युट्युब सर्च गरिदिन्छु। अब यहाँनिर चाहिँ तपाईँले युट्युब तपाईँको ल्यापटप छ भने तपाईँले एउटा ट्युबबडी एक्सटेन्सन भन्ने तपाईँले चाहिँ यहाँनिर चाहिँ डाउनलोड गरेर तपाईँले यो क्रोममा तपाईँले एड गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर चाहिँ म ट्युबबडी एक्सटेन्सन भन्ने तपाईँले यसलाई चाहिँ तपाईँले चाहिँ क्रोम ब्राउजरमा एड गर्न सक्नुहुन्छ। तपाईँको ल्यापटप छ भने क्रोम ब्राउजरमा एड गर्नु होला है त। मैले यहाँनिर एड गरिसकेको छु, तपाईँले भिडियो हेरेर गर्न सक्नुहुन्छ अरू। अब यहाँनिर म त्यही कुरालाई म यहाँनिर सर्च गरिदिन्छु, जस्तै how to monetize होइन, how to monetize TikTok account in Nepal भनेर मैले सर्च गरेँ होइन। यहाँ देख्न सक्नुहुन्छ, ध्यान दिएर हेर्नु होला है। तपाईँलाई म एकदमै जानकारीमूलक बनाउँदैछु भिडियो। जस्तै यहाँनिर how to monetize TikTok एकाउन्टमा जस्तै यहाँनिर मैले 2 महिना अगाडि हालेको भिडियो यो ऱ्याङ्क गरिरहेको छ होइन। यो अघि पनि आएको थियो हाम्रो त्यहाँनिर चाहिँ होइन, उसमा लाँदाखेरि। अब यसलाई म यो भिडियोलाई म टच गरिदिन्छु, हेर्नुहोस् है, यो भिडियोलाई मैले टच गरिदिन्छु। अब यो भिडियोको हामीले एसइओ चेक गर्छौँ, कति ऱ्याङ्कमा गएको छ, तपाईँको एसइओ हाम्रो 100% भएको छ कि छैन त्यो हामीले यहाँनिर हरेक व्यक्तिको ट्युबबडीबाट हेर्न सकिन्छ, हरेक च्यानलको हरेक व्यक्तिको हामीले हेर्न सकिन्छ। अब तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ मेरो एससी स्कोर भनेको यहाँनिर चाहिँ 100% रहेको छ। तपाईँको 100% तपाईँले एससी स्कोर बनाउनु पर्ने हुन्छ। एसइओ भनेको सर्च इन्जिन अप्टिमाइज। धेरैजनाले ट्याग हाल्न, टाइटल हाल्न, डिस्क्रिप्सन हाल्नलाई धेरैजनाले अल्छी गर्नुहुन्छ, आफ्नो होइन दिमागमा जे आउँछ त्यही राख्नुहुन्छ होइन। अब यहाँनिर डाउनलोड तल जाँदाखेरि यहाँनिर चाहिँ सो किवर्ड सर्च ऱ्याङ्किङमा जान्छु म, यहाँ देख्न सक्नुहुन्छ। अब यो मैले हालेको ट्यागहरू चाहिँ ऱ्याङ्कमा गएको छ कि छैन त्यो कुरा हामीले हेर्न सकिन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ मेरो यो ट्यागहरू चाहिँ ऱ्याङ्कमा गएको छ, देख्न सक्नुहुन्छ। How to monetize TikTok account in Nepal मेरो 1 नम्बरमा ऱ्याङ्क छ, त्यही भएर त अहिले यहाँनिर हामीले सर्च गर्दाखेरि 1 नम्बरमा आयो त। जस्तै टिकटक मोनिटाइज इन नेपाल 2 नम्बरमा ऱ्याङ्क छ। ओल्ड टिकटक मोनिटाइज इन नेपाल कतिमा ऱ्याङ्क छ तपाईँको चाहिँ 18 नम्बरमा ऱ्याङ्क छ। How to monetize TikTok account in Nepal 1 नम्बरमा ऱ्याङ्क छ। टिकटक मोनिटाइज इन नेपाल यो तपाईँको सम्पूर्ण मेरो ट्यागहरू चाहिँ कुनै 2 नम्बरमा, कुनै 3 नम्बरमा, कुनै 5 नम्बरमा ऱ्याङ्क छ। यसरी तपाईँले भिडियोको एसइओ गर्नुभयो भने तपाईँले भिडियोको हरेक कुराहरू ऱ्याङ्कमा लानुभयो भने तपाईँको भिडियो चाहिँ सर्चमा आउँछ। जस्तै यहाँनिर चाहिँ म जान्छु, अब वास्तवमा यो ऱ्याङ्कमा गएको छ कि छैन त त्यो चेक गर्नु पऱ्यो नि त होइन। यहाँनिर मैले देखाएर मात्र हुँदैन। जस्तै यहाँनिर चाहिँ हाम्रो रहेको छ, यहाँनिर चाहिँ जस्तै हेरौँ टिकटक मोनिटाइज इन नेपाल भन्ने 2 नम्बरमा ऱ्याङ्क गरेको छ। डाउनमा हेर्नुहोस् त तल टिकटक मोनिटाइज इन नेपाल, जस्तै यसलाई मैले कपी गरिदिन्छु। जस्तै यहाँनिर टिकटक मोनिटाइज इन नेपाल मैले यहाँनिर गएर सर्च गरिदिन्छु। अनि म तपाईँलाई यहाँनिर एसइओ गर्ने कुराहरू पनि म तपाईँलाई सिकाउँछु, भिडियोलाई हेर्दै गर्नु होला है त। जस्तै यहाँनिर चाहिँ हाम्रो यता टिकटक मोनिटाइज इन नेपाल भन्ने हाम्रो यहाँनिर तल टिकटक मोनिटाइज इन नेपाल भन्ने हाम्रो 2 नम्बरमा ऱ्याङ्क गरेको छ मोनिटाइज इन नेपाल। जस्तै यहाँनिर मैले सर्च गरिदिन्छु, आज नेट एकदम ल्याक ल्याक चलिरहेको छ। जस्तै यहाँनिर म सर्च गरिदिन्छु टिकटक monetize in NEPL Nepal. यता हेर्दाखेरि टिकटक मोनिटाइज इन नेपाल हाम्रो यहाँनिर चाहिँ टिकटक मोनिटाइज इन नेपाल भनेको छ। अब यसलाई मैले यहाँनिर यता ल्याएर सर्च गरिदिएँ। यो हाम्रो अगाडि भिडियो आउनुपर्ने हुन्छ किनकि त्यो ट्यागमा हाम्रो भिडियो ऱ्याङ्क गरिरहेको छ। जस्तै यहाँनिर मैले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर 2 नम्बरमा ऱ्याङ्क गरेको थियो नि, यहाँ हेर्नुहोस् त तल टिकटक मोनिटाइज इन नेपाल भन्ने यहाँनिर 2 नम्बरमा ऱ्याङ्क गरेको थियो नि, यहाँ पनि 2 नम्बरमा ऱ्याङ्क गरेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यसरी तपाईँले भिडियोलाई ऱ्याङ्कमा लानुपर्ने हुन्छ है। तपाईँले यसरी गर्नुभयो भने तपाईँको भिडियोमा तपाईँले चाहिँ होइन, तपाईँले चाहिँ लाखौँमा भ्युज ल्याउन सक्नुहुन्छ र तपाईँले प्यासिभ इन्कम गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ जस्तै तपाईँले फुड रेसिपीको बारेमा भिडियो बनाउनुहुन्छ भने मोमो कसरी बनाउने भनेर कसैले सर्च गर्यो भने तपाईँको आउनु पर्यो। युट्युब च्यानल कसरी सर्च कसरी बनाउने भनेर कसैले यो ट्यागमा तपाईँको सर्च गर्यो भने तपाईँको आउनु पर्यो। इसेवा एकाउन्ट कसरी खोल्ने भन्यो भने तपाईँको आउनु पर्यो। हेर्नुहोस् त यहाँनिर त मेरो 2 नम्बरमा र्याङ्क गरेको छ, त्यहाँ पनि यहाँनिर 2-3 नम्बरमै र्याङ्क गरेको छ। अब अर्को भनेको यहाँनिर चाहिँ होइन, अर्को म तपाईँलाई देखाइदिन्छु ल। जस्तै अर्को म तपाईँलाई चाहिँ फेसबुकबाट कसरी पैसा कमाउने, फेसबुकबाट पैसा कमाउने तरिकालाई अगाडि यो र्याङ्कमा आएको छ होइन, यो अगाडिको ट्यागलाई हामीले सर्च गरौँ। फेसबुक यहाँ देख्न सक्नुहुन्छ 7 महिना अगाडि हालेको टेक सामुएलमा भिडियो मेरो यहाँनिर चाहिँ 1 नम्बरमै र्याङ्क गरिरहेको छ, देख्न सक्नुहुन्छ। अब यो भिडियोलाई हामी हेर्ने हो भने यो मेरो अर्को टेक सामुएल च्यानलको, अब यहाँनिर हामी किवर्ड हेरौँ है त, हाम्रो यो किवर्ड हेरौँ यहाँनिर त कति नम्बरमा र्याङ्क गरिरहेको छ हामी यहाँनिर हेर्नेछौँ। जस्तै यहाँनिर चाहिँ यसलाई मैले पज गरिदिन्छु अहिलेको लागि। यहाँनिर हामी हेर्नेछौँ साइडमा हाम्रो यहाँनिर चाहिँ लङ लोडिङ हुँदैछ। यहाँनिर हाम्रो एसइओ स्कोर कति छ, कुन कुन ट्यागहरू यहाँनिर र्याङ्क गरेको छ तपाईँले पनि हेर्न सक्नुहुन्छ। र्याङ्क गरेको छैन भने ट्यागलाई चेन्ज गरिहाल्ने। जस्तै यहाँनिर चाहिँ यो पनि 100% र्याङ्क गरेको छ। अब यसको म सर्च किवर्डमा जाँदाखेरि, र्याङ्कमा जाँदाखेरि यो ट्यागहरू पनि र्याङ्कमा गएको छ। आमामा यहाँ देख्न सक्नुहुन्छ फेसबुकबाट पैसा कसरी कमाउने 2 नम्बरमा, फेसबुकबाट कसरी पैसा कमाउने नेपालमा 1 नम्बरमा र्याङ्क गरेको छ, फेसबुकबाट पैसा कमाउने तरिका 5 नम्बरमा र्याङ्क गरेको छ। जस्तै यहाँनिर फेसबुकबाट पैसा कमाउने तरिका यता सर्च गरी हेरौँ है त, यसलाई मैले मेटाइदिन्छु। फेसबुकबाट पैसा कमाउने, फेसबुकबाट यहाँ हेरौँ, फेसबुकबाट पैसा कमाउने तरिका है, फेसबुकबाट पैसा कमाउने तरिका, यसलाई सर्च गरौँ। यहाँनिर हाम्रो कति नम्बरमा र्याङ्क गरेको छ हेरौँ है त। यहाँ कति नम्बरमा र्याङ्क गरेको छ हेर्दाखेरि 5 नम्बरमा र्याङ्क गरेको छ। यहाँनिर अगाडि हेर्दाखेरि कुनै त यहाँनिर मेरो 1 नम्बरमा र्याङ्क गरेको छ। अब तपाईँले भिडियोलाई यसरी सर्चेबलमा लानुभयो भने मैले भनिहालेँ तपाईँको वाच टाइम पनि पुरा हुन्छ, तपाईँको लाइफ टाइम भ्युज आउँछ। यो भिडियोबाट मलाई इन्कम दिइरहेको छ। अब तपाईँलाई होइन, तपाईँले सोच्दै गर्नुभएको होला होइन, धेरैजनाले चाहिँ आफ्नो मात्रै देखाउँछ सिकाउँदैन भनेर भिडियोलाई फुल वाच गर्नुहोला। मैले प्रुफ देखाएको न त तपाईँले चाहिँ आफ्नै आउँदैन अरूलाई सिकाउँछ भनेर भन्नुहुन्छ होइन। अब यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यसको लागि तपाईँले यहाँनिर चाहिँ यो मेरो एउटा भिडियो फेसबुकबाट पैसा कसरी कमाउने भन्दाखेरि यसको लागि तपाईँले चाहिँ भिडियोमा र्याङ्क गराउनु पर्ने हुन्छ। यसको लागि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर मेरो टाइटल यहाँ यो टेक सामेल च्यानलको यो फेसबुकबाट पैसा कसरी कमाउने, यहाँनिर टाइटलमा हेर्नुहोस् त फेसबुकबाट पैसा कसरी कमाउने नेपालमा भनेर एउटा मैले किवर्ड राखिदिएको छु टाइटलमा नै, how to earn money from Facebook in Nepal भनेर। फेरि अर्को यसरी तपाईँले किवर्डहरू राख्नुपर्ने हुन्छ क्या टाइटलमा। मैले बारम्बार भनेको कुरा नै यही हो, तपाईँले धेरैजनाले बुझ्नुहुन्न। यसरी तपाईँले ट्यागहरूलाई नै मिलाएर तपाईँले टाइटल बनाउनु होला। फेसबुकबाट पैसा भन्ने कुरा एउटा आयो नि त यहाँनिर, फेसबुकबाट कसरी पैसा, पैसैको कुरा आयो नि त यहाँनिर। जसै गरी how to earn money from Facebook in Nepal, Facebook in Nepal मिल्यो यता, अनि नेपालमा मिल्यो यता, फेरि पनि फेसबुक मिल्यो। यसरी तपाईँले आफ्नो टाइटललाई पनि तपाईँले सर्चेबल राख्नुपर्ने हुन्छ। सबभन्दा पहिला तपाईँको भिडियो नै राम्रो हुनुपर्ने हुन्छ, इन्ट्रेस्टिङ तपाईँले बनाउनु पर्ने हुन्छ भिडियोलाई एकदमै होइन, हेर्दाखेरि नै भित्र तपाईँले छिरिसकेपछि झ्याउ नमान्ने खालको भिडियो बनाउनु पर्ने हुन्छ। र तपाईँले यसरी तपाईँले आफ्नो टाइटल राख्नुपर्ने हुन्छ है। जस्तै यहाँनिर चाहिँ सर्च गरौँ न मानौँ, जस्तै यहाँनिर ल मैले यहाँनिर सर्च गरेँ, सर्च बारमा गएर फेसबुकबाट ल पैसा लेखिदिउँ न, यति लेखिदिउँ। हेर्नुहोस् त यहाँनिर कतिवटा यहाँनिर ट्यागहरू आयो। अब यसको यो दुईटालाई कपी गरेर तपाईँले टाइटल राखिदिनुहोस् न, तपाईँको त्यसै भिडियो ऱ्याङ्कमा जान्छ। अब यिनीहरूलाई नै तपाईँले चाहिँ your queries भनेर, सब क्वेरिज भनेर तपाईँले यिनीहरूलाई केमा हाल्नुहोस् त, तपाईँले डिस्क्रिप्सनमा पनि हाल्नुहोस्। जस्तै यहाँनिर मैले डिस्क्रिप्सनमा हालेको छु नि, यहाँ देख्न सक्नुहुन्छ तल your queries भनेर यहाँनिर मैले विभिन्न ट्यागहरू हालेको छु। तपाईँले डिस्क्रिप्सन त्यसै नछोड्नु होला, आफ्नो सोसियल मिडियाको लिङ्क त दिनु होला, तर तपाईँले आफ्नो भिडियो केमा रिलेटेड छ त्यो भिडियो अनुसारको तपाईँले क्वेरिजहरू तपाईँले यसरी भरभरको तपाईँले ट्यागहरू हालिदिनु पर्ने हुन्छ। जस्तै यहाँनिर मैले सर्च गरेँ अनुसार यो ट्यागहरू तपाईँले उठाएर हालिदिनु होला आफ्नो डिस्क्रिप्सन बक्समा, अनि तपाईँले ह्यासट्यागहरू पनि टन्नै हालिदिनु होला। अनि त्यसपछि यहाँनिर चाहिँ तपाईँले चाहिँ डिस्क्रिप्सन राख्ने बेलामा यहाँनिर फेसबुकबाट पैसा कसरी कमाउने नेपालमा अनि how to earn money from Facebook, यसलाई तपाईँले कपी गरिदिनु। यसलाई कपी गरेर आफ्नो मेन टाइटललाई कपी गरेर तपाईँले डाउनमा तपाईँले यहाँनिर पेस्ट गरिदिनु होला। यहाँनिर मैले डाउनमा पनि राखिदिएको छु, हेर्नुहोस् त। त्यसपछि आफ्नो भिडियोको बारेमा थोरै कुराहरू व्याख्या गरेर तपाईँले राख्नु होला। मैले यहाँनिर इन this video, यो भिडियोमा मैले हजुरहरूलाई नेपालमा फेसबुकबाट पैसा कमाउने तरिका, यहाँ पनि आयो त्यही टाइटल त्यही ट्याग आयो होइन। तरिका फेसबुक मोनिटाइज गर्ने तरिका सिकाएको छु भिडियोमा। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नुहोला। अलिकति तपाईँले भूमिका बाँच्नुपर्ने हुन्छ तपाईँको आफ्नो डिस्क्रिप्सन बक्समा पनि, अनि your queries भनेर राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ एकदमै जस्तै तपाईँले यहाँनिर चाहिँ अब ट्याग कसरी राख्ने त भिडियोमा त्यो म सिकाउँछु। सर्चेबल ट्याग राख्नको लागि जस्तै यो फेसबुकबाट पैसा कसरी कमाउने, फेसबुकबाट कसरी पैसा कमाउने नेपालमा भनेर अगाडि यो मेरो टाइटल छ नि हेर्नुहोस् त, यसलाई नि मैले कपी गरिदिएँ क्या त्यतिखेर, अनि अगाडि यहाँनिर पेस्ट गरिदिएँ मेरो ट्यागमै। त्यही तपाईँको यो ट्याग ऱ्याङ्क गरिरहेको छ हेर्नुहोस् त, टाइटल र यहाँनिर टाइटल र ट्यागमा पनि तपाईँको त्यही मैले त्यहाँनिर पेस्ट गरिदिएको। अब अर्को सेकेन्ड नम्बरमा how to earn money from Facebook in Nepal भनेर रहेको छ नि, त्यसलाई नै मैले यहाँनिर के गरिदिएँ त फेरि कपी गरेर पेस्ट गरिदिएँ। सुरुमा दुईवटा ट्याग चाहिँ तपाईँले आफ्नै टाइटलको राख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँले अरू ट्याग चाहिँ कहाँबाट राख्नु भन्दाखेरि ऱ्यापिड ट्याग भन्ने एउटा तपाईँको चाहिँ राम्रो तपाईँको वेबसाइट रहेको छ। यसले तपाईँलाई चाहिँ अहिलेको ऱ्याङ्किङ ट्यागहरू तपाईँलाई बताइदिन्छ क्या। जस्तै यहाँनिर म जहिले मैले युज गर्छु यसलाई युज ट्याग जेनेरेटरमा गएर टच गरिदिनुहोस्। त्यसपछि यहाँनिर चाहिँ के गरिदिनुहोस् त, फेसबुकबाट तपाईँको के छ ट्याग, फेसबुकबाट पैसा कमाउने तरिका है। अब यसले मैले यहाँनिर ट्यागहरू एकदमै सर्च गर्छ। अब यसलाई नै तपाईँले यसै कपी गरेर टाइटल पनि बनाउनु होला, दुईटालाई ट्याग पनि त्यही राख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर सर्च गरेर यहाँनिर यो कुराहरू पनि राख्न सक्नुहुन्छ, युट्युबले रिकमेन्ड गरेको कुराहरू। र ऱ्यापिड ट्यागको यो ट्यागलाई तपाईँले यसै कपी गरेर आफ्नो डिस्क्रिप्सन बक्समा your क्वेरिजमा राखिदिनु होला, यहाँ मैले राखिदिएको छु। अथवा यसलाई तपाईँले यसै ट्यागमा प्रयोग गर्नुभयो भने तपाईँको भिडियो चाहिँ ऱ्याङ्कमा जाने धेरै मात्रामा सम्भावना हुन्छ। यदि तपाईँको धेरै होइन, सुरुमा तपाईँको सब्सक्राइबर पुगिरहेको छैन, इन्कम भइरहेको छैन भने, मोनिटाइज भइरहेको छैन भने तपाईँले दुई चारवटा भिडियो यसरी तपाईँले चाहिँ ऱ्याङ्किङमा लान सक्नुभयो भने तपाईँले छिटोभन्दा छिटो आफ्नो भिडियोलाई मोनिटाइज गर्न सक्नुहुन्छ च्यानललाई। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ मेरो 5 वर्षको एक्सपिरियन्स अनुसार वास्तवमा हाम्रो भिडियोहरूमा कसरी भ्युज आउने रहेछ, 1K subscriber हामीले कसरी पुरा गर्ने भनेर मैले तपाईँलाई जानकारी गरिसकेको छु। तपाईँले चाहिँ भिडियोलाई सर्चेबल बनाउनु भयो भने, ऱ्याङ्कमा लान सक्नुभयो भने, तपाईँको किवर्डलाई तपाईँले टार्गेट गर्नुभयो भने, सर्च इन्जिन अप्टिमाइज सिक्नुभयो भने र तपाईँले थम्बनेललाई अलिक क्याचिक बनाउनु भयो भने, भिडियो नै राम्रो बनाउनु भयो भने चाहिँ तपाईँको भिडियोमा भ्युज ल्याउनको लागि कसैले पनि रोक्दैन। यो कुरा तपाईँले बुझ्नुहोला। तपाईँले भिडियोलाई फुल हेर्नुभएको छैन भने फुल हेरेर तपाईँले जानकारी लिनुहोला। र यदि तपाईँको च्यानलमा 1K subscriber पुगेको छ कि छैन, पुगेको छ भने छ लेख्नुहोला कमेन्टमा, छैन भने छैन लेख्नुहोला। र तपाईँले एकअर्कालाई सपोर्ट पनि गर्नुहोला। भिडियोलाई एक लाइक गर्नुभएको छैन भने भिडियोलाई अवश्य एक लाइक गर्नुहोला। यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमाझ पनि सेयर गर्नुहोला। र यस्तो प्रकारको युट्युबको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद दिँदा पाउँ। जय नेपाल।